तपाईँले फाइनेन्सले के गर्न सक्छ भनेर देखाएको छ, मात्र ट्रेलर हो, फिल्म आउने दिनहरूमा देखाउँछ। केजिएफ 3 को जुन कुरा गरेका थियौँ त्यो सुरु छ हजुर, एकदम सुरु छ। हेर्नुहोस् फाइनेन्सले 23-24 कैले पुर्याएको थियो त्यो हेर्नुहोस्, तपाईँलाई मजाले थाहा हुन्छ। सो तपाईँले 3000 ठुलो कुरा होइन, 3000 छिटै आउँछ।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
दिपेन दाई
हजुर
नमस्कार। म चाहिँ गुफलमा आज इन्ट्री गरेको छु फेरि मैले 775मा।
नमस्कार हजुर।
अनि मैले तपाईँ हजुरले भन्नुभएको थियो 946 माथि गेट खुलिसक्यो भनेर, अनि मैले त टन्नै लिएर पोर्टफोलियोमा हजुरलाई मेसेज कुनै रेस्पोन्स आएन सर।
मैले हेर्नै भ्याएको छैन साथी, मेरो दिनमा 500 हजारवटा मेसेज आउँछ होइन, सायद 58,800 मान्छेहरूले फलो गरिरहेछ। म इनफ्याक्ट मैले टाइमै दिन सकेको छुइनँ। यो क्लब हाउस के छ भने वान टु वान बोल्न पाउँछ, सजिलो हुन्छ। दिउँसो पनि म आउँछु भने म ट्रेडिङ गरेर आउँछु, तपाईँहरूसँग कुरा गरेर आउँछु, तर त्यस बेला माइन्ड चाहिँ फ्री हुन्न। अहिले चाहिँ तपाईँहरूसँग कुरा गर्दाखेरि मेरो माइन्ड फ्री छ, म मजाले तपाईँहरूको क्वेसनलाई बुझेर आन्सर दिन सक्छु होइन। सो मैले चाहिँ हेरेको पनि छुइनँ र फेरि म भन्छु आफ्नो पोर्टफोलियो हजुरले आफै पनि राम्ररी म्यानेज गर्न सक्नुहुन्छ र त्यसलाई राम्ररी हजुरहरूले ध्यान दिनुहोस्, पैसा चाहिँ मजाले बन्छ।
दिपेन दाइ सुन्नु न, अब मैले जानकी फाइनेन्स लिँदा के होला?
म फेरि मैले भनिरहेको छु, म कुनै फाइनेन्सको नाम चाहिँ तोकिरहेको छुइनँ होइन। आफ्नो आफ्नो हिसाबले तपाईँहरूले जुन फाइनेन्स लिँदा पनि राम्रो हुन्छ। जानकी फाइनेन्स भनेको one of the lowest supply भएको स्टक हो। सो जुन प्राइसहरू चलिरहेछ मेरो लागि त्यो धेरै तल्लो लेभल हो सायद है, यसरी बुझ्नु होला।
दाइलाई अस्ति नै भनेको थिएँ कि मैले, न्याय नपाए गोर्खा जानुहोस्, घुम्न मन लागे जनकपुर जानुहोस्, होइन दाइ? के अरे इन्डिया जानु पर्दाखेरि आइसिएफसी जानुहोस्, आइसिलिन जानुहोस् भनेर त भनिरहेको थिएँ, आइसी साट्नुहोस् भनेर भनेको थिएँ। तर चाहिँ आफै उ भयो दाइ, तनाव छ, तनाव छ।
हो, यो
ल दाइ, अनि त्यो दाइ त्यो 20 नम्बरले पैसा दिएकै छैन दाइ, त्यसो भने
ऋषि।
के भन्नुभयो हजुर?
त्यो 20 नम्बरले पैसा दिएकै छैन दाइ।
कहाँ दिन्छ, 20 रुपियाँ दिएको छैन 20 नम्बरले।
त्यसलाई गएर घेर्न पऱ्यो नि त यार, यत्तिकै बसेर हुन्छ यार, त्यो त पैसा त निकाल्नु पऱ्यो नि, त्यो निकालेर ल्याएर यहाँ फाइनेन्स किन्ने दाइ अब दाजुभाइ मिलेर।
होइन केही छैन, आज दोस्रो चिठी पनि लेखिदिएको छु धितोपत्र बोर्डलाई।
हजुर।
मैले भनेको छु यदि पैसा भोलिका दिनमा कुनै पनि ब्रोकर भाग्यो र मैले त्यसको लागि कम्प्लेन गरेको छु भने होइन, किनभने क्रिप्टो र हुन्डीमा त एउटा तत्कालीन सञ्चालक जेलमा छँदैछ त्यहाँ होइन, भनेपछि त्यो कन्डिसनमा चाहिँ म त्यो पैसा चाहिँ धितोपत्र बोर्डबाट उसुल उपर गर्छु। अदालतमा त गएपछि त धितोपत्र बोर्डलाई अदालत, किनभने मैले बारम्बार तपाईँलाई उजुरी लेखिरहेको छु र उजुरी लेख्दा पनि मैले पैसा तपाईँले उसुल उपर गराउनु भएको छैन भने त किन यिनीहरूले त्यो कमिसन लिन्छन्, किन यिनीहरूले होइन हामीहरूलाई ठग्छन्, किन 52वटा कम्पनीको नाम निकाल्छन्, किन यिनीहरूले इन्साइडर ट्रेडिङ गर्छन्, किन यिनीहरूले आफ्नो र आफन्तको नामहरूमा सेयर किन्छन्। तपाईँ बुझ्नुहोस् नि, जति यी शब्दहरू छन् नि त्यो म्याक्सिमम केही कर्मचारीहरू धितोपत्र बोर्डको कर्मचारीहरूले नै गरेका छन्। तपाईँको यो प्रिमियममा पैसा खाएर आइपिओ ल्याउने काम कसले गरेको छ? बुक बिल्डिङमा पैसा खाएर आइपिओ ल्याउने काम कसले गरेको छ? तपाईँको आफ्नो रिलेटिभको नाममा इन्साइडर इन्फर्मेसन माथि सेयर किन्ने काम कसले गरेको छ? होइन, तपाईँ यदि हेर्नुहोस् यति किचड छ, त्यो किचडलाई हेर्नुभयो भने तपाईँहरूको दिमाग खराब हुन्छ, देशमा बस्न मन लाग्दैन। त्यसैले गोमा दिदी त पहिले भागिसक्नु भएको छ इजरायल, यही कारणले गर्दा हो कि होइन दिदी?
दिपेन दाइ, सबैभन्दा धेरै पैसा कमाउने ठाउँ त धितोपत्र बोर्डको के भन्छ चेयर पो रहेछ त।
म इजरायल जाँदाखेरि त बस्ने, नेपालमा बस्ने व्यवस्थै नभएर, गरी खाने ठाउँै नभएर, स्थिति नै नभएर आएको। साँच्चै नेपालको स्थितिले नभएरै आएको हो।
अहिले पनि दिदी म आफै तपाईँको इजरायल आउनेवाला छु। यो हेर्नुहोस् त, पैसा माग्दा कुकुर जस्तै रुनु परिरहेछ। अनि कुन कुन सालोले लेख्छ दिपेन्द्र अग्रवालले गर्दा ब्रोकरहरू तनावमा, र म चाहिँ तनावमा छु। अब केही लेख्दैन मेरो सालोहरूले त्यो बारेमा, भन्नुहोस् न। म एउटा कुरा चाहिँ स्पष्ट बोल्न सक्छु है, कुनै पनि बेला कुनै पनि ब्रोकरमा मेरो पैसा कहिले पनि बाँकी रहन्न, कुनै पनि ब्रोकरमा है। र ए बाबा, मेरो उधारो चाहिँ सहन सक्छ र 10, 20, 30 करोड रुपियाँ ब्रोकरले धान्न सक्छ र उधारो हुन्छ? अब यो कुरै बुझ्दैनन् मान्छेहरूले। ए 10-20 लाख रुपियाँ भए पो ब्रोकरले सहन सक्ने हो, होइन?
दाइ दाइ दाइले 1 लाख किता सेलमा, 1 लाख किता बाईमा, अनि कसरी बाँकी हुन्छ त?
हजुर,
बराबर होइन?
त्यही त भने, पुरा बराबर गरेर जान्छौँ नि हामी त, होइन?
कसलाई ठग्नु पर्ने हो, हामीहरू चाहिँ रेडी छौँ है दाइ।
होइन होइन, पैसा कमाइयो भने के अरे, पैसा कमा तनाव थियो, पैसा कमाइयो भने पनि तनाव रहेछ। ब्रोकरले पनि पैसा नदिँदो रहेछ बेच्दाखेरि पनि, यो किसिमको तनाव।
हो, एकदम एकदम। म पहिला के सोच्थेँ भने ए यार पैसावालाहरूलाई कस्तो सजिलो छ होइन। आज भोलि सोध्छु यार मेरो कुराहरू मान्छेहरूले सिरियसै लिन्न कि, धितो पत्र बोर्डलाई कुचिङ राम्रो पर्यो, सालेले आएर थर्काउँथ्यो सधैँ, अहिले उसको पैसा अड्किया छ, राम्रो पर्यो भनेर बोलेर बस्या होला कि होइन। नत्र एउटा नियमकारी निकायलाई लेखेर पठाएको छु, उसलाई गुहारेको छु, उसँग हेल्प मागेको छु। हेल्प माग्दाखेरि त उसले बोलाएर ल दिपेन्द्रजी तपाईँको समस्या के के छन्, यहाँ आउनुहोस्, ब्रोकर तेरो खिलाफ उजुरी परेछ त यहाँ आइज होइन। अब ब्रोकरले के लेख्छ, मेरो यसमा पैसा बाँकी छ, यसमा पैसा बाँकी छ, यसमा पैसा बाँकी छ, त्यसले म दिपेन्द्र अग्रवाललाई तिर्न सक्दिनँ। अनि धितोपत्र बोर्डले के हो भन्ने हो, उसलाई कसलाई तिर्नु छ मेरो के सरोकार? अनि भन्छ यी सबैको बेनिफिसियरी को छ भने दिपेन्द्र अग्रवाल रे। ए बाबा, यहाँ गोमा दिदीले ट्रेड गर्दा पनि त्यसको बेनिफिसियरी दिपेन्द्र अग्रवाल, लक्ष्मीजीले गर्दा पनि दिपेन्द्र अग्रवाल, एभरग्रिनले गर्दा पनि दिपेन्द्र अग्रवाल। म त दिपेन्द्र अग्रवालले चिन्छु, म त सबै लगानीकर्ताहरूलाई चिन्छु, सबैसँग कुरा हुन्छु, सबैलाई हेल्प गर्छु। कतिकालाई मैले मार्जिन कल आउँदाखेरि आफ्नो सेयर दिएर पनि उनीहरूलाई बचाएको छु। भने के दोष गरेको छु त्यसमा? के उसमा गल्ती गरेको छु मैले? कसैको 5 रुपियाँ खानु वा कसैकोसँग 5 रुपियाँ अनुचित फाइदा लिनु भनेको पो गलत हो। तर कसैको हेल्प गर्नु, म कतिजनाहरू रुवाबासी भएको थिएँ, म त रोडमा आएँ, मलाई ब्ल्याकलिस्ट गर्छ, मलाई हजुरले सेयर, मैले पनि मनमा के सोच यार सेयर मैले उसलाई दिएँ भने मलाई के फरक पर्छ। अहिले त्यस बेला लोन लिएको थिएन, 15 करोडको हाम्रो 4-12 को नियम थियो होइन, 4-12 को नियमले गर्दा मैले लोन लिन सकेको थिइनँ। ल ठिक छ, मेरो एकाउन्टमा सेयर होस् वा अरूको एकाउन्टमा होस् होइन, सेयर बेचेको थिएँ होइन। अनि त्यस बेला अब मैले त्यसमा गल्ती कहाँ गरेँ, त्यसको मैले फाइदा के उठाएँ? ए बाबा, बेचेको सेयरको भाउ त पाउनु पर्यो, कहिले त पाउनु पर्यो कि परेन होइन? अब त्यो व्यक्तिले त्यो सेयर पनि बेचिदियो, त्यो सेयर बेच्दा पनि पैसा नदिने, कहिले पैसा नदिने, ब्याज पनि नदिने, ब्याजमा एग्रिमेन्ट पनि भएको छ कि यति पैसा ब्याज तिर्छु होइन, त्यो पनि ब्याङ्क ब्याज हो, कोही न कुनै मिटर ब्याज होइन। ब्रोकरलाई पनि हेल्प गरेको, ल ठिक छ, गाह्रो परेको छ, साह्रो परेको छ, अस्ति मेरो हुन्डीमा यो मेरो भाइ गयो, मेरो छोरा गयो, मेरो यो गयो, मेरो त्यो गयो। ए बाबा, मैले सबै ठेक्का थोडी लिन सक्छु। गलत काम गर्ने किन? किन त्यस्तो काम गर्ने कि तपाईँ भित्र जानुपर्छ होइन? भित्र आन्दोलन गर्दै जाँदा त ठिकै थियो, तर गलत काम गरेर भित्र जानु भनेको हुन्डी, क्रिप्टो यिनीहरूलाई म समर्थन कहिले पनि गर्न सक्दिनँ नि साथी। अब गाह्रो छ नि, अब यिनीहरूलाई सँग पैसा माग्न पनि गाह्रो, कि त आन्दोलन नगरेको भए, लगानीकर्ताहरूको हक हितको लागि नबोलेको भए पैसा तुरन्तै आउँथ्यो नि होइन? किन यहाँ पनि गाह्रो छ नि, धितोपत्र बोर्डका केही व्यक्तिहरूले पैसा पनि माग्न नसक्ने, दिपेन्द्र अग्रवाल हो, सालले के गर्ला भोलि हामीलाई ठोक्दै लागि, पैसा उनीहरूले नलिकन काम पनि नगरिदिने। यहाँ त गजबको अवस्था छ नि होइन?
जुन कामको लागि उनीहरूलाई राखिएको छ, जुन कामको लागि उनीहरू स्यालेरी खाइरहेछ, भत्ता खाइरहेछ, त्यो काम पनि नगरिदिने। अस्तिसम्म मैले गर्दा ब्रोकर अप्ठ्यारोमा थिए, कहिले थिए मलाई थाहा छैन, होइन? आज होइन मैले भनिरहेको छु ल मेरो हिसाब गराइदियो भने के ठुलो कुरा छ? कुनै क्यास त लेनदेन कहिले पनि ब्रोकर कहाँ हुँदैन नि, कुनै पनि साथीको त 5 रुपियाँ भएको छैन होला, होइन? त्यो त लेजर हो, लेजर झ्याप्पे मगाउने 5 मिनटभन्दा बढीको काम छ साथी। यदि हामीले कति पैसा पाउँछौँ भनेर हेर्ने हो भने त्यो त 5 मिनटभन्दा बढीको काम छैन नि। महिनो भइसक्यो मागेको पैसा पनि। अनि यो नेप्सेले के भन्छ भने एउटा ब्रोकरलाई आउट गरिदिए पनि पुरा इकोसिस्टम बिग्रिन्छ, यता हुन्छ उता हुन्छ। मैले ठेक्का लिएको छु इकोसिस्टमको। आज कति रिस्क छ, दिपेन्द्र अग्रवालले कुनै ब्रोकरमा पैसा बाँकी छ उजुरी गर्दैछ, गोमाजीले जान गएर त्यहाँबाट ट्रेडिङ गर्नुभयो, उहाँको पनि पैसा फस्यो। त्यो कुरा नियमकारी निकायले जान्दा जान्दै पनि त्यो पैसा फसेको छ भने कति ठुलो सिस्टमलाई रिस्क छ, त्यो कसले बुझ्ने हो? भनेपछि यो कुराहरू बोल्दा पनि नबोल्ने। अब फेरि यिनीहरूको उपाय के हो मलाई पनि थाहा छैन, होइन? तर पक्कै पनि यदि कोही व्यक्ति भ्रष्ट छ भने त्यसलाई अख्तियारदेखि लिएर अदालतसम्म छोडिनेवाला छैन, जेसुकै होस्। कसैले यो सोध्छ, यो घमण्ड छ कि म यसलाई चिन्छु उसलाई चिन्छु भने जति मान्छेहरूले जतिलाई चिन्छन् त्योभन्दा बढी मैले चिन्छु। र फेरि म भन्छु, म चिनजान भन्दा पनि मैले सहीको लाई सही र गलतलाई गलत भन्ने ल्याकत भएको मान्छेहरूलाई मन पराउँछु। चिनजानको आधारमै देश बिग्रिएको, तर म चाहन्छु सही ढङ्गले, म कतै गलत छु भने मलाई भन्नुहोस्, तपाईँको यहाँ गल्ती छ, म सुधार्न रेडी छु, तर हिसाब त गराइदिएन बा। त्यसमा कुन चाहिँ मैले गलत काम बोलेर होइन, त्यसमा यति दिन लाग्नुपर्ने कारणै छैन नि। तपाईँहरूले लेजर माग्नुहुन्छ ब्रोकरका त तुरन्तै आउँछ नि, त्यस्तै मेरै पनि त त्यस्तै होला नि, त्यसमा तल डिआर र सिआर त देखाएको होला नि, त्यो किन यति दिन लागिरहेछ मेरो पैसा उठाइदिन? अनि ब्रोकरसँग पैसा छैन भने बन्द गर्नु पर्यो।
दिपेन्द्र सर,
हजुर।
दिपेन्द्र सर, यो सूर्यमा टच देखाउने आइडिया जस्तै हुन्छ हुन चाहिँ, तैपनि म एउटा आइडिया सेयर गरौँ न सर। यसो गरौँ न, अब ठिकै छ, तँ परिस कमाउँदै तिर्दै गर, म तेरोबाटै कारोबार गर्छु। के अरे मलाई लिमिट चाहिँ दिए, अब कोल्याट्रल चाहिँ दिएँ नि त मेरो बराबर, म कमाउँदै तिर्दै गर्लास् कारोबार गर्छु भने त्यहाँ मजाले कारोबार गर्ने, एक दुई महिना कारोबार पनि गर्ने, ठ्याक्कै सबै बाई भइसकेपछि सर्लक्क त्यो ब्रोकर अर्कोमा सार्ने, बेच्ने, सेटलमेन्ट भन्ने, क्यास चलाउने। त्यसरी यसो फकारै चाहिँ आउँछ कि माल, फकारै माल झर्छ कि।
ए हजुर, सुन्नु नि, म त्यति पैसाको लागि मरिहत्या गरिहाल्ने मान्छे छुइनँ कि सर। यही अप्ठ्यारो मसँग यही छ। मेरो घरमा पनि मेरो बुवा आमाले मलाई यही बुझाउनुहुन्छ कहिलेकाहीँ, मेरो बुढीले पनि यही बुझाउँछ होइन, हरेक कुरामा कतै पनि लफडा छ होइन, बाटोमा लफडा भइरहेछस् भने गएर उभिहाल्छस्, ए तेरो त लफडा पनि होइन त्यो, त्यहाँ किन उभिन्छ? त्यस्तै मलाई फकाउन आउँदै आएन सर आजसम्म कसैलाई पनि। अर्को कुरा, उसले लिमिट दिएको भए त यति झन्झटै हुँदैन थियो नि। मेरो बराबरको लिमिट दिएको भए म यति हजारौँ सेयर किन्छु, उसकाबाट पनि त्यति सेयर किनेर सिध्याइदिन्थेँ। न त पैसा दिन्छ न लिमिट दिन्छ होइन। र माथिबाट कसैले फोन गर्यो र दिपेन्द्र अग्रवालको त पैसा बाँकी छ उजुरी होइन, मेरै 4 करोड लिनु छ भनिदिन्छ, मान्छे मुख थुनिहाल्छ। अब मान्नुहोस् तपाईँले फोन गर्नुभयो अहिले 20 नम्बरबाट दिपेन्द्र सरको यत्रो पैसा लिनु छ उजुरी गर्दै, हे हिसाब गऱ्यो भने हाम्रै 4 करोड, ए उसको 4 करोड छ भने ले न, कम्तीमा ले न, हिसाब गरेर ले न मसँग, उजुरी मैले गरिरहेको छु। मतलब यस्तो स्टुपिड कुराहरू गर्छन्। फेरि उसैको इमेलबाट मलाई इमेल आएको छ होइन, त्यसैको आधारमा पैसा मागिरहेको छु। अर्को कुरा, उसको मेरो टेलिफोनको कन्भर्सेसन पनि सबै छन् मसँग, उसको मेरो वाट्सएपको कन्भर्सेसन पनि सबै छन् भनौँ, I have everything होइन। अनि पनि टाइम पास भइरहेछ। किन भइरहेछ? नियमका निकाय नै छैन नि, त्यो अनुभूति नै भएको छैन नि हामीलाई। फेरि यो मैले फेरि भने नि, यो अरू कसैको भएको भए सायद गराउँथ्यो होला, मैले सुने अनुसार। यो मेरो छ, कोचिङ राम्रो पर्यो भनेर खुसी भएर बसिरहेछन्, के भन्ने?
होइन, यो त तपाईँ ए उहाँहरू ब्रोकर, तपाईँ लगानीकर्ता, अनि तपाईँ त्यो यो सिम्पल हिसाब किताबको कुरा हो नि, यो जे भयो नि हिसाब किताब कुरा त हो नि, हिसाब किताब कुरा हो।
यस्तो यो भनेको एउटा प्राइभेट हिसाब किताब भयो।
अनि यो त सिम्पल
जस्तो यस्तो सर, जस्तो अहिले सहकारीहरूले सामान्य मकै पोलेको जनताहरूको पैसा पनि फिर्ता गरेको अवस्था छैन भन्दा मतलब पनि सरकार त निकममा भइरहेको अवस्था छ नि। अब दिपेन्द्र सरको नि यो एउटा ब्रोकरको कुरा आयो, यो अलिकति सिरियसै कुरा छ भन्दा मतलब सहकारीहरू अर्बौँ खाएर हिँड्दाखेरि पनि अब जनताले राखेको आफ्नो क्यास राखेको पैसा लिन पाएको अवस्था छैन भने यो पनि लगभग क्यासै त हो, क्यासै लिन नपाएको कुरो चाहिँ अलिकति यो गहिरो, यो चाहिँ आर्थिक मन्दीको टाइममा चाहिँ यसले चाहिँ अलिक जटिलता तर्फ चाहिँ लान्छ कि झन्।
भनेपछि ठगेर
दिपेन्द्र सरको कमाइ पनि त्यो मकै पोल्नेको भन्दा कम दुःख चाहिँ छैन है दिपेन्द्र सरले फेरि उही त हो।
जाने नियत देखायो भन्न खोज्नु दिपेन्द्रले।
होइन,
अनि ठगेर जाने नियत बनायो उनीहरूले, त्यही भन्न खोज्नु के हो? नै त ब्रोकर चलाइरह होला अहिले पनि।
मैले के चलिरहेछ ब्रोकरको कारोबार रोक्का गरेको भए पनि ल ठिकै थियो होइन।
त्यही त दाइ, मैले त्यही भनेको। अनि
ब्रोकर चलिरहेछ। 10 खरब रुपियाँको हुन्डी र क्रिप्टोको तपाईँको मुद्दा चलेर मुद्दा हारेका छन्। पूर्व पक्षमा तत्कालीन डाइरेक्टर जेलमा छ र धितोपत्र बोर्डले एएमएल सिएफटी के भनेर मैले त बुझ्नै सकेको। हाम्रो 10 पल्ट माग्छन् एएमएल केवाइसी, कतिपल्ट माग्छन्। अनि यिनीहरूको यत्रो ठुलो काण्ड हुँदा पनि धितोपत्र बोर्डलाई कुनै चासो छैन छ र धितोपत्र बोर्ड। र एकदम सही कुरा भन्नुभयो हाम्रो सिप्रोजीले। के छ भने अहिले सहकारीमा कसैले पैसा लिन गयो भने उसलाई के भन्छ थाहा छ? ए तेरो बारेमा त सम्पत्ति शुद्धिकरणले सोधिरहेको थियो, तेरो कालो धन छ, चुप्प लागेर बस, नत्र तेरो सबै एकाउन्ट्स पठाइदिन्छु त्यहाँ। त्यस्तै हो, यो ब्रोकरहरूको पनि त्यस्तै भइसक्यो, बुझ्नु भएन?
ए ओके दाइ, बुझेँ बुझेँ।
न दाइ, यो न यो धितोपत्रसँग मिलोमती हो कि के हो दाइ?
अस्ति भर्खर मिलोमत नभइकन यस्तो हुन सक्छ? कस्तो कुरा गर्नुभयो? यो मिलोमत केही कर्मचारीहरूको मिलोमत हो, धितोपत्र बोर्ड नभनौँ, केही कर्मचारीहरू राम्रा पनि हुन्छन् त्यहाँ होइन, तर धितोपत्रका केही कर्मचारीहरूको मिलोमत नभइकन यो कामै हुन सक्दैन। जुन दिन त्यहाँको तत्कालीन सञ्चालक जेल गयो त्यही दिनदेखि तपाईँको 20 नम्बर ब्रोकरमा ताला लाग्नु पर्थ्यो धितोपत्र बोर्डबाट नै। एन्टी मनी लन्ड्रिङ लाग्दैन त्यहाँ? मलाई त गजबै लागिसक्यो, यो हेर्दा चाहिँ मलाई अचम्मै लागिरहेको छ, कुन देशमा बसिरहेछौँ यार।
यो मार्केटलाई दिपेन्द्र अग्रवाल जस्तो 10 जना अनि हाम्रो देशलाई बालेन जस्तो 10 जनाको खाँचो भयो ल।
अब के गर्ने त दाइ हामीले? के अब के गर्ने, अब हामीले के गर्ने ल भन्नु दिपेन दाइ।
होइन, तमासा हेर्ने हजुर। मैले फेरि भने यो मेरो व्यक्तिगत लडाइँमा मैले साथीहरूलाई कसैलाई पनि इन्भल्भ गर्न चाहन्न होइन, मेरो व्यक्तिगत लडाइँ हो। फेरि मैले भने यदि अरू पनि साथीहरू
होइन, त्यो ब्रोकरको हजुरको व्यक्तिगत लडाइँ हो, अरू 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 कुरामा केमा गर्नुपर्छ अब।
दाइ, यो तपाईँको मात्र व्यक्तिगत लडाइँ भएन नि दाइ। अब भोलि आज तपाईँलाई आयो, अब भोलि अर्कोलाई आउन पनि सक्छ नि त दाइ यही कुरा पनि।
त्यही त, यो त एउटा आगो सल्कियो, एउटा दिपेन्द्र सरलाई देखा पर्यो यो घटना, भोलि अर्कोलाई देख्न हिजो सहकारीमा नि यसै गरी पैदा भयो होइन।
होइन,
सुरु सुरुमा अलिअलि अलिअलि एउटा सहकारीबाट अर्को, अर्को सहकारीबाट अर्को गर्दै गर्दा आज राज्य नै सङ्कटमा परेको अवस्था छ। त्यस्तै आज दिपेन्द्र सरलाई एउटा प्रकारबाट देखा पर्यो, अर्को भोलि अर्कोलाई देखा पर्ला। यो त एउटा जड बन्न सक्छ नि, यसलाई चाहिँ टाइममै सुल्झाउने काम चाहिँ अलिकति धितोपत्र बोर्डको नि जिम्मेवारी चाहिँ हो जस्तो लाग्छ।
मैले त यो कुरा नवराजी
हामी जबसम्म एकजुट हुँदैनौँ नि तबसम्म केही हुँदैन दाइ। अब यो भइरहन्छ, अब मिलो मतमा भएको कामहरू भइरहन्छ। अब आज तपाईँलाई भयो, भोलि हामीलाई होला। एकजुट भएर के गर्ने कसो गर्ने, अब तपाईँले आइडिया दिनु पऱ्यो कि।
होइन, यो अहिले नौरा सर आउनु भएको छ, नौरा सरलाई यो जिम्मा लगाएको छु। उहाँले भन्नुभएको छ कसैको पैसा बाँकी छ भने म तुरन्तै निकालिदिन्छु। नौरा सर, तपाईँलाई welcome छ। ल ब्रेकमा आउनु भएको छ तपाईँ, मैले बुझिसकेँ, तर बताइदिनु पर्यो अब यो पैसा कहिले र कसरी निकालिदिनुहुन्छ मेरो।
मलाई रुगा लागेको छ है, म बोल्दिनँ।
होइन, यो कुरा त बोल्नु नै पर्यो नि, अस्ति धेरै बोल्दै हुनुहुन्थ्यो तपाईँ। कसैको पैसा बाँकी छ भने मलाई भन्नु, मैले भनिरहेको छु मेरो पैसा बाँकी छ, ल निकालिदिनु पर्यो।
मैले तपाईँलाई यसको सोल्युसन दिइसकेँ।